हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, आफूले खनेको खाल्टोमा आफै परिन्छ भन्ने अहिले यो उखान चलितार्थ भएको छ। गत वर्ष आफू विपक्षीमा हुँदाखेरि यी गृहमन्त्री रमेश लेखकले कानुनका दफा दफा केलाएर, उनी आफू कानुनको विद्यार्थी भएको नाताले कानुनको दफा दफा केलाएर संसदमा दिएको त्यो नैतिकताको पाठ आज उनलाई गलपासो भएको छ। आफ्नो मन र आफूमा इमान नभएका मान्छेले अरूलाई नैतिकताको पाठ किन पढाउनु? आज उनी त्यही नैतिकता उनका लागि घाँडो भएको छ। आज उनकै शब्द सापटी लिएर रासपा र अरू विपक्षी दलहरूले उनलाई घेरिरहेका छन् र उनी लज्जास्पद अनुहार लिएर र लाज शरम पचाएर संसदमा उत्तर दिन बसेका छन्। हिजो एउटै आरोपमा रवि लामिछानेलाई आरोप मात्रै लाग्दाखेरि संसदमा बसेर, संसदमा उभिएर उनले आफूलाई लागेको आरोपको प्रष्टीकरण दिन नपाउने, उनलाई तत्कालै छानबिन हुने, अनि यी रमेश लेखक भन्ने माथि स्वर्गबाट सिधै झरेका हुन्। यिनी आफ्नो पद र आफ्नो इज्जत र आफ्नो नैतिकताको यिनले मान मर्यादा राख्नु पर्दैन? जबकि आफूले विवादास्पद र भ्रष्ट मान्छेलाई अध्यागमनमा प्रमुख बनाएर पठाउने उनी आफै, अनि विमल पौडेल र गणेश दत्त ओझा जस्ता भ्रष्ट मान्छेहरू उनका सचिवालयमा राख्ने, अनि अख्तियारले छानबिन गर्ने सुइँको पाएपछि तिनै तीर्थराज भट्टराईलाई हतार हतार सरुवा गर्ने, उनको प्रष्ट संलग्नता देखिन्छ यसमा। र आज उनी पानीमाथिको ओभानो बन्न खोजिरहेका छन्। उनलाई छानबिन हुनुपर्छ, यिनले राजीनामा दिनुपर्छ र एउटा नैतिकताको जुन अभाव छ, खडेरी छ, त्यो खडेरीलाई बचाउन सक्नुपर्छ। हिजोसम्म राजीनामा दिने मुड बनाएका रमेश लेखकलाई नेपाली काङ्ग्रेस भन्ने पार्टीले सुन पानी छर्केर चोखो बनाएर पठाइदियो। आज विपक्षीहरूको संसदमा हङ्गामा, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा माओवादी केन्द्रको जुन हङ्गामा छ, त्यो हङ्गामाले संसद चल्न सकेको छैन र राजीनामा नदिकन संसद चल्न नदिने उनीहरूले बटम लाइन राखेका छन्। वास्तवमा भन्ने हो भने यो जुन भ्रष्टाचार काण्ड छ, यो सानोतिनो काण्ड होइन। यसले 2073 सालदेखि सरकारले महिलाहरूका लागि खाडीमा जुन भिजिट भिसा छ, त्यो भिजिट भिसा 2073 सालदेखि सरकारले कानुनी रूपमा बन्द गरेको छ। तर यी बिचौलियाहरूले अहिले पनि महिलाहरूलाई बेचिराखेका छन्, मोटो पैसा लिएर घरेलु कामदारमा पठाइरहेका छन्। गृहमन्त्री आफ्नो कार्यकक्षमा भ्रष्ट र बिचौलियाहरूलाई पालेर बस्ने अनि आफू पानीमाथिको ओभानो बनेर हिँड्ने, यस्तो नैतिकता र यस्तो भ्रष्ट चरित्रले अनि हाम्रो देश कसरी अगाडि बढ्छ? अनि हाम्रो देश अगाडि बढेन भनेर हामीहरूले टाउको ठोकेर हुँदैन। यो जुन अध्यागमनको जुन भिजिट भिसा काण्ड छ, यो भिजिट भिसा काण्ड गृहमन्त्रीसम्म मात्रै सीमित हुँदैन, यसको सुइरो प्रधानमन्त्रीसम्म नै पुग्छ। यसमा यदि इमान्दारितापूर्वक र निष्पक्ष छानबिन हुने हो भने यसमा धेरै ठुला ठुला माछाहरू ढोक्सामा पर्ने निश्चित छ। र यो अहिले जुन यसको गृहमन्त्रीको राजीनामाको कुरा छ, यसमा एमालेका सांसदहरू नबोले पनि एमालेका सांसदहरूले पनि मौन समर्थन दिइरहेका छन्। अब अर्को संसद बैठक बस्दाखेरि यसको निर्णय के हुन्छ? सायद गृहमन्त्री रमेश लेखकले राजीनामा आउने दिने लगभग लगभग पक्का पक्की जस्तो भइसकेको छ। तर एउटा कुरो निश्चित के छ भने यिनीहरू जुन पावरमा छन्, पहुँचमा छन्, यिनीहरूलाई कारबाही हुँदैन, यिनीहरूले क्लिन चिट पाउँछन्। किनभने नेपालका सम्पूर्ण जुन संस्थाहरू छन्, सरकारी संस्थाहरू छन्, जुन निष्पक्ष हुनुपर्ने संस्थाहरू, ती संस्थाहरूमा सबै बिचौलिया र पार्टीका टट्टुहरू भर्ती भइसकेका छन्। नेपालको अदालत त स्वच्छ छैन, प्रहरी प्रशासन स्वच्छ छैन, अख्तियार जस्तो संस्था स्वच्छ छैन, अख्तियारको प्रमुख पार्टीको कार्यकर्ता नियुक्त हुन्छ, अदालतका न्यायाधीशहरू पार्टीका कार्यकर्ता नियुक्ति हुन्छन्, हरेक ठाउँमा न्याय मिचिन्छ, नियम मिचिन्छ, कानुनी राज्यको धज्जी उडाइन्छ अनि देशमा उन्नति र प्रगति भएन भनेर हामीहरूले राणे रुवाई गर्नुको कुनै अर्थ र औचित्य छैन। यसमा यो काण्डमा फेरि पनि भन्छु, तिनै अध्यागमनका एक दुईजना खरदार र सुब्बाहरूलाई आरोप लगाएर यी सबै ठुला मान्छेहरू उन्मुक्तिले घुम्छन् र हामी भोलि यिनीहरूकै पछाडि नतमस्तक भएर यिनीहरूका पछाडि घुमिरहन्छौँ। साथीहरू, कमेन्ट गरिदिनु होला, रवि लामिछानेलाई आरोप मात्रै लाग्दाखेरि जेलमा कोच्ने यी भ्रष्टहरूले आफूले राजीनामा दिनुपर्छ कि पर्दैन र आफ्ना कर्मचारीको जिम्मेदारी गृहमन्त्रीले आफूले लिनुपर्छ कि पर्दैन र गृहमन्त्रीको जिम्मेदारी नेपालका प्रधानमन्त्रीले लिनुपर्छ कि पर्दैन। यदि साँच्चै नै गृहमन्त्री यो भ्रष्टाचारमा मुसिएका छन् भने यसको जिम्मेदारी प्रधानमन्त्रीले पनि लिनुपर्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म पुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।